नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको आन्दोलनबाट बनेको अन्तरिम सरकार यही बाटोमा त छैन, जेनजीहरूले खबरदारी गरिरहेका छन्। सडकमा रगत बगाउनेदेखि सरकारले सही दिशा समात्नलाई पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए हुन्छ भन्ने ठानेकाहरूले कोहीले राजीनामा मागिरहेका छन् त केहीले गलत नगर भन्दै खबरदारी गरिरहेका छन्। तर प्रधानमन्त्रीको सचिवालयले यस्ता विषयलाई निराधार मात्रै भनेको छैन, निष्ठावान माथिको प्रहार नै भन्न भ्याएको छ। प्रधानमन्त्रीको सचिवालयमा रहेका आदर्श श्रेष्ठले सचिवालयमा श्रीमती सालीदेखि आफन्तलाई भर्ती गराए। उनले यो सार्वजनिक स्वीकारोक्ति पनि गरिसकेका छन्। उनले भनेका छन्, विश्वासको वातावरणमा काम गर्न सकिन्छ, गोपनीयता कायम गर्नुपर्छ, त्यही भएर नियुक्तिमा श्रीमतीदेखि आफन्त परे। यति भनेपछि नातावाद, कृपावाद र नीतिगत भ्रष्टाचारको उदाहरण अरू के दिनु पर्ला र? प्रधानमन्त्री कार्कीको सचिवालयले जारी गरेको विज्ञप्तिले जेनजी आन्दोलन र आन्दोलनमा बगेको रगतमाथि होली खेल्दै त छैन, प्रश्न गर्नै पर्ने भएको छ। जेनजी अगुवादेखि धेरैले प्रश्न गर्ने गरी दिलाइएको नियुक्ति भ्रष्टाचार, कुशासन र नातावाद कृपावादको भद्दा नमुना बाहेक हुनै सक्दैन। तर सचिवालयले उनैलाई इमान्दार कर्मचारीको ट्याग भिराउनु दुःखद अनि अतिशय युक्तिपूर्ण छ। सर्वोच्च अदालतको सूचना प्रविधि शाखामा हुँदादेखि नै अनेक सेटीमा संलग्न रहने गरेको आरोप खेप्ने गरेका आदर्शले नामको विपरीत अमर्यादित काम गरेका छन्। प्रधानमन्त्रीले आफैबाट सुशासनको सुरुवात गरून्। आदर्शलाई बर्खास्त गर्दा शिर गिर्ने होइन, उच्च हुनेछ। गलतको पक्ष पोषण पनि भ्रष्टाचार नै हो। प्रधानमन्त्री कार्कीले सचिवालयलाई समेत सही निर्देशन दिने र कार्य सम्पादनमा निगरानी गरिराख्ने काम गर्नैपर्छ। जेनजी आन्दोलनको बलबाट बनेको सरकारले जथाभावी गर्न सुहाउँदैन। अब न्यूज 8 का हेडलाइन्स। सचिवालयमा कर्मचारीमा श्रीमतीदेखि आफन्त भर्ती गर्दा प्रधानमन्त्री कार्कीको राजीनामा मागियो। सचिवालयले गर्यो नियुक्तिको बचाउ, रोकिएन नीतिगत भ्रष्टाचार। सर्वसम्मत अध्यक्ष बन्ने ओलीको चाहना विपरीत ईश्वर पोखरेलले प्यानल नै बनाएर प्रतिस्पर्धामा उत्रिने। पूर्व राष्ट्रपति भण्डारीको साथै उत्साह, एकताको महाधिवेशनमा ओलीको जोड।
एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्ने।
कंग्रेसमा विशेष महाधिवेशनको चटारो बढ्दै गगन विश्व चुनावअघि देउवा हटाएरै छुने रणनीतिमा, चुनावमा आफै हस्ताक्षर गर्ने देउवाको रणनीतिमा गगनको काउन्टर। जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोग र सेनाबीच टसल जारी। सेना संविधानको हवाला दिँदै बयान नदिनेमा दृढ। सुरक्षा जिम्मेवारीदेखि आन्दोलन सकिएपछिको सक्रियतामा प्रश्नै प्रश्न। र एनपीएल दोस्रो संस्करणमा सट्टेबाजी गराएको आरोपमा प्रहरीले धमाधम पक्राउ गर्न थाल्यो सट्टेबाजहरू। एनपीएलमै अनाधिकृत विज्ञापन, क्याडमाथि कारबाहीको दबाव।
प्रस्तावलाई खेलाडीले नमान्दाखेरि यो कुरा बाहिर आयो। त्यसपछि प्रहरीले अनुसन्धान गर्यो। अहिले उनीहरू।
हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनको दबावमा गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 2 महिना नपुग्दै नै नैतिकता, नातावाद र शक्ति सङ्घर्षका भारी आरोपमा थिलथिलो बन्न थालेको छ। भ्रष्टाचार विरोधी जनआन्दोलनको प्रतीकका रूपमा उदाएकी कार्की प्रधानमन्त्री बने पनि आफ्नै आदर्श र मूल्यमा टिक्न नसकेको आरोप बढ्दै जाँदा सरकारभित्रको समूहगत अविश्वास र बाहिरबाट आएको वैधताका चुनौतीले संक्रमणकालीन अवस्थालाई अनिश्चितताको खतरनाक मोडतर्फ धकेल्न थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको दबावमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 2.5 महिना नपुग्दै नैतिकता, नातावाद र समूहगत अविश्वासका कारण गम्भीर विवादहरूमा फस्न थालेको छ। भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्धको युवा आन्दोलनले उठाएको म्यान्डेटकै आधारमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनेकी थिइन्। तर अहिले उनको सरकार आफैले लिएका मूल्यमा टिक्न नसकेको आरोप तीव्र बन्दै गएको छ।
सुशीला कार्की पनि भने धेरै भन्ने बेलामा धेरै राम्रोसँग बोल्यो अनि अहिले बितिसक्यो।
टाइम अब त्यो प्रधानमन्त्री भइसक्यो भने केही गर्दैनन्, अब पोस्टमा गएपछि त्यो भन्छ अब मेरोभन्दा ठुलो कोही छैन। अनि त्यहीले गर्दा भन्छु म यसपल्ट फेरि नत्र यस्तो भयो भने जेनजी आन्दोलन उठ्छ।
एकातिर नेकपा एमाले सरकार गठन प्रक्रिया लगायतका विषयमा असंवैधानिकताको रिट सर्वोच्च अदालतमा दायर गर्दै सरकारको वैधतामा चुनौती दिइरहेको छ भने अर्कातिर सरकारभित्रै नातावाद र शक्ति केन्द्रीकरणको विवाद झन बढ्दै गएको छ। प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नी श्रीमतीलाई सहसचिव सरहको सुविधा पाउने गरी नियुक्ति दिलाएको खुलासा भएपछि आन्दोलनले भरोसा गरेको नैतिक आधारमै दरार देखा परेको छ भने सिंहदरबारमै फरक फरक जेन्जी समूहबीच भनाभनसम्मको स्थिति सिर्जना भएको छ।
त्यो ग्रुप कसले बनाएको, त्यो एजेन्डामा हाम्रो कुरा समेट्यो कि समेट्यो भने त्यो प्रश्न गरौँ न।
पनि त्यहाँ छैन।
त्यो स्वामित्व हामीले किन लिने? त्यो मागपत्र, त्यो जुन पत्र छ त्यो बनेको अहिले हो।
म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखायो उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ। अब तपाईँहरू
हामी यहीँ बस्छौँ।
नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाताको व्यक्तिलाई यहाँ ल्याएर
आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरूले यसरी गर्न हुन्छ?
अब हामीले मागेको स्पष्टीकरण हो, तर स्पष्टीकरण
हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारवाही हुनु पर्यो।
कर्णाली जेन्जी संयोजक सुप्रिया राज्यलक्ष्मी शाहीले the council of Gen Z समूहका सुधन गुरुङ, रक्षा बम र ओजस्वी राज थापालाई आन्दोलनको बलिदानीहरूलाई छाडेर सत्तामा घुसपैठ गरेको आरोप लगाएकी छन्। गुरुङको समूहले सरकार सञ्चालन गरेको शाहीको आरोप छ भने आफूहरूलाई विभिन्न समूहले आक्रमण गर्न खोजिरहेको उनीहरूको आरोप छ।
भित्र गएर प्रधानमन्त्रीलाई चाहिँ भेट्न दिनु हुँदैन यिनीहरूलाई भन्ने को हो ओजस्वी?
अनि प्रधानमन्त्रीज्यूले पनि जसले चाहिँ उहाँको चाकरी गर्छ नि उसलाई मात्रै गन्ने, अरूलाई चाहिँ गन्दैन।
हामी कोन? यो मुद्दा एकजना व्यक्तिको मुद्दा होइन, एकजना ओजस्वीको मुद्दा होइन, कुनै रक्षा बमको मुद्दा होइन। यो मुद्दा आम नागरिकका, देशका नागरिकहरूले भ्रष्टाचार भइसकेपछि सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर गरिएको यो सडकको एउटा आन्दोलन हो। हाम्रा घाइते साथीहरू सडकमा छन्, हाम्रा घाइते साथीहरू हस्पिटलका बेडमा छटपटाइरहेका छन्।
अन्तरिम सरकार गठन प्रक्रियामा सक्रिय भूमिका खेलेका सुधन गुरुङले त्यसयता सरकारमाथि अनावश्यक दबाव सिर्जना गरेको र बारम्बार हस्तक्षेप गरेको आरोप जेन्जी समूहहरूले निरन्तर उठाउँदै आएका छन्। वास्तवमै सिमराको घटनादेखि किसान श्रेष्ठको घरसम्म पुगेका प्रसङ्गहरूले समेत उनले आन्दोलनका मूल मागलाई पछ्याउँदै आफूलाई प्रभावशाली शक्ति केन्द्र बनाउने प्रयास गरिरहेको संकेत दिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्न देखिएको उनको भूमिका होस् वा प्रधानमन्त्री सुशीला कार्कीलाई जति बेला पनि भेटेर निर्णय प्रक्रियामा प्रभाव जमाउन खोज्ने प्रवृत्ति, यी गतिविधिहरूले सुधनको हस्तक्षेपमूलक भूमिकाप्रति व्यापक प्रश्न उठाइरहेका छन्। तर उनको समूहले यसलाई सरकारको खबरदारी भनेको छ।
सरकारले मजासँग सबै जेन्जीसँग कोअर्डिनेट गर्दै, सबैसँग त नहोला तर सम्भव भएसम्म सबैलाई समेटेर सबैसँग कोअर्डिनेट गरिदियो भने यो समस्या आउँछ जस्तै लाग्दैन क्या। आजको दिनमा चाहिँ यो फ्रस्ट्रेसन बिल्डअप भएको किन हो भने बाहिर के भइरहेको छ भने सरकारलाई थाहा नै छैन, सरकारभित्र के भइरहेछ भने बाहिर जेन्जीलाई थाहा नै छैन। कति मान्छेलाई के लाग्छ भने दुई चारजना मान्छे चाहिँ सरकारसँग एकदमै निकट हुनुहुन्छ, एकदमै नजिक हुनुहुन्छ र उहाँहरूलाई सबै कुरा थाहा छ जस्तो लाग्छ होला। तर आजको दिनमा सरकारसँग कम्युनिकेसन चेन चाहिँ राम्ररी मेन्टेन नभएको हो, यो तरिकाबद्ध रूपले अगाडि बढ्दा पनि बढेन।
यी विवादहरूले अन्तरिम सरकारको प्राथमिकता लक्ष्य फागुन 21 को निर्वाचनलाई अझै अनिश्चित र तनावपूर्ण परिस्थितितर्फ धकेलेका छन्। सरकारले चुनाव गराउने औपचारिक प्रक्रिया त पूरा गर्न सक्छ, तर आन्दोलनले उठाएको पारदर्शिता, योग्यता र सुशासनको आधार निर्माण हुन नसकेको अवस्थामा कार्की नेतृत्वको नैतिक वैधता गम्भीर प्रश्न अन्तर्गत रहनेछ। एकातिर संविधान संशोधन जस्तो सरकारको अधिकार क्षेत्रमै नपर्ने विषयलाई जेन्जीका केही समूहले निरन्तर मुख्य एजेन्डा बनाइरहेका छन् भने अर्कातिर आन्दोलनका वास्तविक मागहरू कार्यान्वयन नगरी निर्वाचन अघि बढाउन नदिने कडा अडान समेत राखिएको छ। यसले आन्दोलनकै नाममा सक्रिय समूहहरू सरकारलाई चेतावनी दिँदै थप राजनीतिक अस्थिरता सिर्जना गर्नेतर्फ उन्मुख भएको संकेत दिएको छ।
संविधानको रटान मारेर कता न कता सरकारले हामी यो पनि गर्न सक्दैनौँ, त्यो पनि गर्न सक्दैनौँ भनेर एउटा नियता रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने हो भने भोलि कुनै त्यो यो जुन यो भ्रष्टाचार र कुशासनबाट एउटा लिप्त समाजमा जुन एउटा वर्ग चाहिँ दबिएर बसेको छ, त्यो ज्वालाहरू चाहिँ अहिले झिल्काहरू चाहिँ तल दबिएर बसेका छन्। तर त्यो झिल्काले ठुलो आगो समात्यो भने चाहिँ त्यसले अस्ति नेपाली सिंहदरबार जलाए, अब यसपालि के के जलाउँछ थाहा हुँदैन। त्यसैले त्यो विद्रोहको ज्वाला फुट्नु अगाडि नै जनताका के के, विशेष गरी जेनजी वर्गका के के मागहरू छन्, हाम्रा संविधानले दिएका भन्दा पनि बढी अझै कस्तो संविधानमा परिवर्तन गर्नुपर्ने मुद्दाहरू अथवा एउटा शक्तिशाली एउटा भ्रष्टाचार निवारण आयोग बनाउने कुराहरू लगायत विभिन्न मागहरू छन्। ती माग मुद्दामा तत्काल सरकारले एक्ट गरेन अथवा सरकारले चाहिँ हाम्रो मागहरू पुरा गर्न केही पनि तदारुकता देखाएन भने चाहिँ त्यसपछि जुन एउटा ज्वाला, आन्दोलनको ज्वाला जुन विस्फोट हुने सङ्केत देखिएको छ त्यसको जिम्मेदारी चाहिँ स्वयं सरकार र अहिलेका जेनजीका अगुवाहरू नै हुनुपर्नेछ।
विवाद, आरोप प्रत्यारोप र शक्ति घेरा विस्तारका प्रयासले अन्तरिम सरकारको मुख्य लक्ष्य फागुन 21 को निर्वाचनलाई मात्र जोखिममा पारेको छैन, आन्दोलनले जन्माएको नैतिक म्यान्डेटकै भविष्यलाई समेत गम्भीर प्रश्नमा उभ्याइदिएको छ। पारदर्शिता, योग्यता र सुशासनका मूल मान्यतामा एकमत हुन नसक्दा जेनजी नेतृत्वभित्रै तितोपन गहिरिँदै गएको छ, जसले अन्ततः देशलाई फेरि एकपटक अलोकतान्त्रिक अस्थिरतामा धकेल्ने डर बढाएको छ। अब सरकार र आन्दोलनका समूहहरूले दुर्ग्रहभन्दा माथि उठेर साझा नैतिक र राजनीतिक जिम्मेवारी निर्वाह नगरेसम्म कार्की नेतृत्वको अन्तरिम व्यवस्था इतिहासमा अवसरभन्दा बढी असफलताको उदाहरणका रूपमा दर्जिन सक्ने जोखिम प्रकट भइसकेको छ।
जेएनजीका विभिन्न समूह र त्यसमा पनि विभिन्न समूहका विभिन्न मागका कारणले गर्दाखेरि यति बेला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ काम गर्नको लागि अप्ठ्यारो स्थिति पनि सृजना भएको छ, किनकि विभिन्न जेएनजीहरूले विभिन्न आफ्नो माग राख्दै विशेष गरेर हरेक दिन जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धाउँदाखेरि त्यसले अप्ठ्यारो स्थिति सृजना गरेको छ र जेएनजीहरू आफै पनि एकमत हुन नसक्दा अब जेएनजीको आन्दोलन संस्थागत नहुने र जेएनजी आन्दोलन पनि कतै अल्पमतमा पर्ने जस्तो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन डङ्गलको साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
नेकपा एमालेमा केपी ओलीको वर्चस्वमाथि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने भएका छन्। दुई पटक ओलीलाई अध्यक्ष बनाउन आफू महासचिव बनेका पोखरेलले अन्ततः ओलीलाई नै चुनौती दिने भएपछि अब एमालेमा फेरि दुई प्यानलको निर्वाचन हुने स्थिति देखिएको छ। के ईश्वरले दिने चुनौती निर्णायक बन्ला कि भीम रावलले दिएको जस्तो सामान्य धक्का मात्रै होला? एक रिपोर्ट। नेकपा एमालेमा केपी ओलीले सर्वसम्मत नेतृत्व चयनमा जोड दिँदै आएका छन्। तल्ला तहका जनवर्गीय संगठनमा समेत सर्वसम्मतको निर्णय हुनुपर्ने दावी गर्दै आएका ओलीले अघिल्लो महाधिवेशनमा आफू सहज अध्यक्ष बन्न चाहेका थिए, तर उनलाई 10 भाइ भनेर चिनिने समूहका एक नेता भीम रावलले चुनौती दिए। अध्यक्षमा प्रतिस्पर्धामा उत्रिए पनि रावलको प्रभावकारी मत भने आएन। फलत उनी अहिले नेपाली कम्युनिस्ट पार्टीमा समाहित बनिसकेका छन्। त्यस्तै अर्का नेता घनश्याम भूषाल पनि यसरी नै किनाराकृत बने। तर फेरि 11औं महाधिवेशनमा अध्यक्ष बन्ने दाउमा रहेका ओलीलाई पोखरेलले चुनौती दिने विषयले एमाले वृत्तमा ध्रुवीकरण बन्न थालेको छ। प्यानल बनाउँदै ईश्वर पोखरेल। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। ओलीसँग प्रतिस्पर्धा गर्न तम्सिएका पोखरेलसँग को नेताहरू छन्, उनीहरूको ग्राउन्ड कस्तो छ, तमाम विषयमा हिसाब निकाल्न थालिएको छ। जसमा पोखरेललाई साथ दिने नेताहरूमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर र तत्कालीन नेकपा विभाजनपछि आएका 10 भाइ मध्येका नेता र अन्य जो भण्डारी पक्षमा थिए उनीहरू नै रहेका छन्। जसमा को को नेताहरू छन् त पहिले त्यो हेरौँ। युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुवीर महासेठ, बिन्दा पाण्डे। वरिष्ठ उपाध्यक्ष पोखरेलले यी नेताहरूमध्ये महासचिवमा योगेश वा गोकर्णमध्ये एक्लै अघि सार्ने प्रयास गरिरहेका छन् भने अन्य नेताहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण रहेकोले कसरी गर्ने भन्ने प्रारम्भिक छलफल सुरु भएको बताइन्छ। उसो त एमालेको विधान महाधिवेशन पदाधिकारीमा 19बाट 15मा झार्ने निर्णय गरिसकेकोले यो समूहले गर्ने निर्णय समेत रोचक हुने देखिन्छ। यता ओलीको पक्षबाट विष्णु पौडेलदेखि शङ्कर पोखरेल, पृथ्वी गुरुङ, खगराज अधिकारी जस्ता नेताहरूको रोचक भिडन्त हुने देखिन्छ। यसरी पोखरेलले सार्वजनिक रूपमै प्यानल बनाएर अघि बढ्ने दावी गरिरहेका बेला ओलीलाई सहजै अध्यक्ष बन्न दिने अवस्था भने नहुने देखिन्छ। ओली के चाहन्छन्? एमाले अध्यक्ष ओली अहिले पनि 11औं महाधिवेशनबाट आफू सर्वसम्मत अध्यक्ष बन्न चाहन्छन्, जसकारण उनले सार्वजनिक कार्यक्रममा पनि एमाले महाधिवेशन भाँड्ने प्रयासहरू चलिरहेको भन्दै सफल हुन नदिने भनिरहेका छन्। ओलीले मङ्सिर 27 देखि 29 सम्म हुने महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा अघि बढाउनु पर्नेमा समेत जोड दिँदै आएका छन्।
महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ।
ओलीले यति मात्र नभई महाधिवेशनमा नेतृत्व चयनको विषयमा मात्रै कुरा हुने र अन्य विषयमा केही बहस नहुने भनिसकेका छन्। नेतृत्व चयनका लागि मात्रै हुने भनिएको महाधिवेशन 3 दिनसम्म किन? यही प्रश्नले पनि उनी सर्वसम्मत बन्ने अथक प्रयास गर्नेमा शङ्का छैन। तर अन्य नेताहरूले ओलीको यस्तो दाबीमा खण्डन गर्दै आएका छन्। स्वच्छ प्रतिस्पर्धादेखि विभिन्न आन्तरिक तानातानमा एमाले देखिन्छ।
अहिले आन्दोलनका सामु जे खालका चुनौतीहरू छन् राष्ट्रकै सामु, जुन खालका चुनौतीहरू छन् एकताको महाधिवेशनको रूपमा लैजाउँ भनेर आह्वान गर्नुभएको छ। एकताबद्ध भएर अगाडि बढ्ने कुरामा नै सबैको कल्याण छ र अहिले आम पार्टी पङ्क्तिले चाहेको, कार्यकर्ताले चाहेको, देशले पनि चाहेको कुरा त्यही हो भन्नुभएको छ। त्यति हुँदाहुँदै पनि यदि कसैले प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने कुरा बैठकमा छलफल भएको छ। त्यहाँ कसैले त्यस्तो उम्मेदवारीको घोषणा अथवा आफू बन्ने ढङ्गले त कसैले कुरा गर्नु भएन, तर यदि भएछ भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ।
पार्टीभित्रको आन्तरिक संघर्षका बीच पोखरेलले प्यानल नै बनाएर निर्वाचनमा जाने तयारी गरेपछि एमालेको महाधिवेशनमा रोचक प्रतिस्पर्धा मात्र नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक भविष्य समेत निर्धारण हुनेछ। भण्डारीको सदस्यता रोकेका ओलीले आफू विरुद्ध प्यानल खडा गर्ने भण्डारीलाई पोखरेल सहितको समूह कमजोर बनेमा वा पराजित भएमा के गर्लान् भन्ने चासो समेत बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपाली कंग्रेसमा महाधिवेशनलाई लिएर विवाद उत्कर्षमा पुग्ने अवस्था बन्न थालेको छ। कंग्रेसमा विशेष महाधिवेशनको मागमा संस्थापन इतर पक्षले जोड दिएको छ भने संस्थापन पक्षले समय घर्काएरै अघि बढ्ने र चुनावको टिकट बाँड्नेमा समेत अर्थपूर्ण हस्तक्षेपको तयारी गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा महाधिवेशन कहिले गर्ने भन्ने विषयमा मतभेद चुलिँदै गएको छ। कांग्रेस संस्थापन इतर पक्षले विशेष महाधिवेशनमा जोड दिइरहेको छ। विशेष महाधिवेशनको विकल्प नभएको दावी गर्दै महामन्त्री गगन थापाले भनेका छन्, विशेष महाधिवेशन हुन्छ, त्यहीँबाट चयन भएको सभापतिले चुनावको टिकटमा हस्ताक्षर गर्छ। यसको आशय हो सभापति देउवाको हस्ताक्षर भएको चुनावी टिकट बोकेर कांग्रेस नेताहरू निर्वाचनमा भाग लिने छैनन्। यता अहिले कांग्रेसले दल दर्ता गर्दा सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेका छन्। देउवाको हस्ताक्षर भएको दल दर्ताको निवेदनलाई लिएर कांग्रेसमा अब चुनावको टिकट पनि देउवाले नै बाँड्ने चर्चा चुलिएको छ। तर देउवालाई सभापतिबाट बाहिर निकालेर संस्थापन इतर पक्षले हस्तक्षेपको तयारी भने भरपूर गरेको छ। यद्यपि फागुन 21मा निर्वाचन हुने स्थिति बनेमा भने देउवाको हस्ताक्षर नै काम लाग्ने अवस्था बन्नेमा धेरै सम्भावना देखिन्छ। निर्वाचन आयोगले निर्वाचन कार्यतालिका स्वीकृति गर्दै मङ्सिर 21 गते समानुपातिक तर्फको उम्मेद्वार पेश गर्ने समय निर्धारण गरेको छ भने प्रत्यक्षतर्फ माघ 6 गते उम्मेद्वारको नाम पेश गर्ने गरी समय निर्धारण गरेको छ। जसअनुसार मङ्सिर 21 गते समानुपातिक तर्फको नाम पेश गर्नका लागि समेत पुसमा गर्न प्रस्ताव गरिएको कांग्रेसको महाधिवेशनले काम गर्ने छैन भने देउवाले नै हस्ताक्षर गरेर नामावली पेश गर्नेछन्। यता माघ 6 गतेका लागि प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन दर्ता गर्ने समय भएकोले पुसको अन्तिममा गर्न प्रस्ताव गरिएको महाधिवेशनको समयलाई केही समय मात्रै घर्काएर माघ मध्यतिर लैजाँदा सबै देउवा नै हस्ताक्षर गर्नेछन्। जसअनुसार कांग्रेसको चुनावी राजनीति अब रोचक मोडमा पुग्ने खतरा देखिन्छ। देउवा सक्रिय। उपचारका लागि सिंगापुर पुगेका देउवा नेपाल फर्किएपछि सक्रियता बढाइरहेका छन्। नेताहरूलाई भेट्ने, निर्वाचनबारे जानकारी लिने र राजनैतिक गतिविधिबारे चासो राख्ने गरिरहेका देउवाले आफू पक्षका नेता र इतर पक्षका नेताहरूसँग नियमित संवादमा छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि हस्ताक्षर गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई छाया सभापति बनाएका देउवाले निर्वाचनमा टिकट बाँड्दै आफू पक्षलाई बलियो पार्नका लागि समेत यही मेसोमा पार्टी महाधिवेशन गर्ने देखिन्छ, जसबाट देउवाले आफूले चाहेका नेताहरूको व्यवस्थापन समेत सहज ढंगले गर्ने सम्भावना छ। यसकारण देउवाले फागुन 21 को निर्वाचनलाई हेरेर निर्णय लिनेछन्। निर्वाचन हुने वातावरण नबनेमा भने उनी संसद पुनर्स्थापनाको पक्षमा समेत माहौल बनाउँदै प्रधानमन्त्रीका लागि अघि सर्ने सम्भावना छ। जसकारण देउवाले सक्रिय राजनीति मार्फत धेरै दाउ हेरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली सेना र जेनजी आन्दोलनको क्रममा सबै विषयको अध्ययन गर्न बनेको जाँचबुझ आयोगबीच विवाद सिर्जना भएको छ। जाँचबुझ आयोगले सेनासँग विभिन्न विवरण मागेपछि सेनाले संविधान अनुसार चल्ने भन्दै आयोगलाई बयान नदिने दावी गरिरहेको छ। यस्तोमा के सेनाले संविधानको लेपन लगाएर आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास गरेको हो, शङ्का गर्न थालिएको छ। एक रिपोर्ट।
नेपालको संविधानको धारा 267 मा सेनाबारे व्यवस्था गरिएको छ, जसमा सेना परिचालनदेखि अन्य विषयमा व्यवस्था छ। यस धारा अनुसार सेना परिचालन मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने र एक महिनामा संसदबाट अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सेनाको मुख्य भूमिका नै भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि संविधानप्रति प्रतिबद्ध रही काम गर्ने भन्ने छ। तर जेनजी आन्दोलनको क्रममा भएको विध्वंस, सार्वजनिक सम्पत्तिको तोडफोड र राष्ट्रिय एकतामै सङ्कट सिर्जना हुने गरी भएको 24 गतेको घटनामा सेनाको भूमिकामा प्रश्न प्रशस्तै उठेका छन्। यद्यपि यी विषयमा सेनाले आफूलाई रक्षार्थ बोल्ने गरे पनि सर्वसाधारणमा सेनाको भूमिकालाई लिएर प्रश्न उठिरहेको छ। यही परिप्रेक्ष्यमा सरकारले गठन गरेको जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा सेनाले खटाएको विवरण र अन्य सम्बन्धमा गरेको मागमा सेनाले असन्तुष्टि जनाउँदै आयोगलाई बयान दिन नमिल्ने तर्क गरिरहेको छ। संविधानलाई देखाउँदै सेनाले सैनिक ऐनको वकालत गरिरहेको छ। तर सेनाले यसरी दिइरहेको टिप्पणीले जाँचबुझ आयोगले गर्ने छानबिन पूरा होला शङ्का गर्न थालिएको छ। के छ संविधानमा व्यवस्था? संविधानले सेनाको परमाधिपति राष्ट्रपतिलाई हुने व्यवस्था गरेको छ भने राष्ट्रपतिले सेनापतिलाई नियुक्त र पदमुक्त गर्न सक्ने व्यवस्था समेत गरेको छ। यस्तोमा संविधानको धारा 267 को उपधारा 6 मा भनिएको छ, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ। नेपाली सेना परिचालनको घोषणा भएको मितिको एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ। यसरी संविधानमै कुनै भागको सुरक्षा, युद्ध जस्ता शब्दावली र सेना परिचालनको विषयमा गरेको व्यवस्था अनुसार सेना सडकमा आएको विषयलाई प्रश्न गर्ने प्रशस्त आधार छन्। सेनाले कर्फ्यू नै लगाएर कडा ढङ्गले सर्वसाधारणलाई आवात जावतदेखि सञ्चार माध्यमलाई समेत सडकमा अनेकन प्रश्न सोध्ने गरेको थियो। यस्तोमा सेनाको भूमिकामाथि जाँचबुझ आयोगले गर्ने भनिएको छानबिनमा जवाब नदिने भन्ने विषयले समेत प्रश्नहरू उब्जाएको छ। सैनिक सक्रियतामै प्रश्न। सेनाले सिंहदरबार, प्रधानमन्त्रीको बालुवाटार स्थित निवास, राष्ट्रपति निवास जस्ता क्षेत्रको आगजनी, लुटपाट जस्ता कार्य रोक्न खास पहल गरेको देखिन्न, जहाँ सेनाको छुट्टै टुकडी सुरक्षार्थ खटिने गरेको छ। सेनाको एक पल्टनले नै सुरक्षा पहरा दिने गर्छ। यही क्षेत्रमा समेत सेनाले सुरक्षा दिन किन सकेन? नेताहरूलाई सुरक्षा दिने विषयमा पनि कस्ता कदम चाल्यो? तमाम प्रश्नहरू बहसमै देखिएकोले पनि सेनाको भूमिकामाथि प्रश्न उब्जिन पुगेका हुन्। सरकारको कमजोरी कहाँ? सेनाले सडकमा आउन आदेश माग गरेको दावी गर्ने गरिएको छ, जसका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए रेस्क्यु नै नगर्ने भन्दै राजीनामाका लागि बाध्य पार्ने अवस्था र संविधान तह आदेश आउने कुरा विरोधाभासपूर्ण भए पनि सेना परिचालनको निर्णय समयमै गर्न नसक्नु सरकारको कमजोरी भन्ने देखिन्छ। सेना परिचालन कसरी? संविधानले सेना परिचालनबारे प्रष्ट व्यवस्था गरेको छ, जसमा कुनै आदेश बिना सेनाले कर्फ्यू लगाएर अन्तरिम सरकार गठनको छलफलदेखि स्टेक होल्डर भन्दै जेनजी अगुवादेखि दुर्गा प्रसाईसम्मलाई छलफलमा डाक्नु र सरकार निर्माणमा अग्रसरता लिनुले संवैधानिक बाटो खोज्दा कतै पनि नदेखिएको अवस्था छ। यस्तोमा संविधान नचाहिने तर आयोगलाई बयान दिँदा संविधान खोज्नुपर्ने अवस्थाले प्रश्न र शङ्का स्वाभाविक रूपमै उठाइदिएको छ। आयोगलाई बयान दिने कि नदिने? संविधान तह सेनाको आफ्नो छुट्टै ऐन छ, कानुन छ। यसमा सेनालाई धेरै विवादमा पर्न आवश्यक छैन। तर खास परिस्थितिमा सेनाले खेलेको भूमिका र उसको योगदानको विषयमा आलोचना हुनुले सेनाको सार्वजनिक साखमा धक्का लाग्ने गरेको छ। आयोगलाई बयान दिन्न भन्ने सेनाले आफ्नो ऐनले के भन्छ? जेनजी आन्दोलनमा सेनाले आफ्नो सुरक्षा घेरामा रहेका सार्वजनिक क्षेत्रहरूमा किन संरक्षण गर्न सकेन? कर्फ्यू कुन धारामा टेकेर लगायो? सरकार निर्माणको प्रयास र पहल लिन कुन धाराको प्रयोग गरियो भन्ने प्रश्नको समेत जवाब दिन सक्ने हो भने सेनाले आयोगलाई बयान दिन आवश्यक नहोला। तर आफूमाथि लागेका आरोपको जवाब नदिने, आफूमाथि आउने प्रश्नको जवाबमा संविधान खोज्ने विषयले भने विवाद निम्त्याउने र राष्ट्रलाई नै यसले गम्भीर क्षति पुर्याउने काम नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुगुको पूर्वीय क्षेत्रमा रहेको लामा समुदायको बसोबास रहेको मुगम कामारोङ गाउँपालिका 2 मुगु गाउँमा नेपालकै नमुना परम्परागत शैलीको पुल निर्माण गरिएको छ। परम्परागत शैलीको काठे पुलले गाउँ मात्र होइन, पर्यटन प्रवर्धन लगायत सम्पूर्ण कर्णालीकै ध्यान तान्ने भएको छ। धार्मिकता, वास्तुकला र स्थानीय श्रमसेवको सुन्दर संयोजनमा निर्माण सम्पन्न भएको हो। एक रिपोर्ट।
यो हो मुगुम कार्मारोङ गाउँपालिका 2 मा बनेको नमुना शैलीको काठेपुल। लामा समुदायको बसोबास रहेको मुगुम कार्मारोङ गाउँपालिका 2 मुगुम गाउँमा नेपालकै नमुना मानिएको परम्परागत शैलीको प्रवेशद्वार छ। गाउँमा छिर्ने द्वार वा लामा भाषामा काग्ने साम्पा निर्माण गरिएका छन्। यही शैलीमा बुद्ध पार्क प्रवेशद्वार निर्माण गरिएको छ, जसलाई चिटिम शैली भनिएको छ। मुगुम गाउँमा बनेको अनौठो नमुना शैलीको काठे पुलले गाउँ मात्र होइन पर्यटन प्रवर्धनमा पनि टेवा पुगेको छ र कर्णालीकै ध्यान तान्ने देखिन्छ। पुल 19 फिट अग्लो, 50 फिट लम्बाइ, 5 फिट चौडाइ छ।
दुई स्तूपा 31 फिट अग्ला, 12 फिट चौडाइ छ भने भर्याङहरूको चौडाइ 15 र उचाइ 9 फिट रहेको दुवै स्तूपाहरूको भित्री भागमा आकर्षक कलाकृतिले सजाइएको छ। 41,67,783 रुपियाँको लागतमा निर्माण भएको पुल निर्माणमा रिकीका ब्रकनर लामा ठिन्ले कारुन फाउन्डेसनका अध्यक्ष ठिन्ले लामाले लगानी गरेका छन् भने स्थानीय मजदुरहरूको सिप प्रयोग गरिएको छ। यो पुलको मुगुम कार्मारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्यार्पने लामाले उद्घाटन गरेका छन्। अध्यक्ष लामाले बजेट अभावले स्थानीय सरकारले गर्न नसकेको काम एक फाउन्डेसन अर्थात् एक व्यक्तिले 41 लाख सहयोगपछि बनाएको हो।
हामी यहाँ पुल बनाउने भने टस स्टिलको पुल बनाउने भने धेरै प्रयास गरेको, त्यस पनि गाउँपालिकाको क्षमताले यहाँ पुल बनाउन हामीले भ्याएन। तर चाहिँ व्यक्तिले, एउटा संस्थाले अब यहाँ यस्तो चाहिँ होइन, यो चाहिँ हामी गाउँपालिकाले बनाउने, सरकारले बनाउने भयो भने कम्तीमा मेरो विचारले 60 लाख 1 करोडसम्म चाहिँ खर्च गर्छ। तर यहाँ लामाजीको हिसाब गर्दाखेरि 41 लाख रुपियाँ खर्च भएर, तर हामीले खर्च गर्ने प्राविधिक हिसाबले साँच्चै नै गर्ने हो भने यो 60 लाख कमको चाहिँ पुल छैन।
चिटिम शैलीको यो पुल भौतिक संरचना मात्र नभई हराउँदै जान थालेका सांस्कृतिक धरोहरलाई पुनर्जीवित गर्ने महत्त्वपूर्ण प्रयास भएको छ। सडक विस्तारसँगै अन्य भौतिक पूर्वाधारका विकास निर्माणले गाउँ गाउँमा काग्नी साम्पा छिर्ने चिटिम हराउँदै जान थालेपछि लामा बौद्ध परम्परालाई सुरक्षित राख्ने उद्देश्यले पुल निर्माण सुरु गरिएको हो।
यो नमुना पुल चाहिँ यो गाउँको लागि मात्र होइन, यहाँ कमसे कम टुरिस्ट आयो भने तल सुर्खेतदेखि माथिसम्म आउँछ। सुर्खेत माथि आइसकेपछि त्यहाँ बाटो बस्ने, बाटोमा खाने, गाडी ढोवाने गर्दाखेरि यहाँ त केही पनि पुग्दैन। सहयोग हाम्रो गाउँपालिका तल नै पुग्छ। त्यही भएर चाहिँ मैले यो किन के यो गाउँलाई रहर होस्, भविष्यमा अलि तत्काल त केही हुँदैन, तर म भविष्यमा चाहिँ पक्कै नै यसले किन के सहयोग पुऱ्याउँछ भनेर मैले त्यही मनमा राखेर चाहिँ यो पुल बनाएको उद्देश्य नै त्यही हो। एउटा उद्देश्य त्यही हो। दोस्रो चाहिँ यो जुन सहयोगको हात मेरो साथी धर्ममित्र खिलोटा रिकीका उहाँको बुवा हुनुहुन्छ।
यो पुलले धार्मिक परम्परा, इतिहास र सांस्कृतिक पहिचान जोगाउनुको साथै मुगुम गाउँमा आउने तीर्थयात्री, आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने धार्मिक पर्यटनको सम्भावना समेत बढाएको स्थानीय बताउँछन्। 2066 सालदेखि यस्तो संरचना जगेर्ना गर्न सकिने मोडेल अध्ययन गरिएको थियो। अहिले सडकहरू विस्तार हुँदै जाँदा गाउँ गाउँका पुराना काग्नी साम्पा भत्काउनु पर्ने अवस्था छ। सानो पार्नुपर्ने स्थिति बन्न थालेका बेला यो शैलीको संरक्षण गर्ने सपना साकार भएको छ। चिटिम शैलीको यो पुलले धार्मिक पर्यटन, देवभूमि प्रवेश तथा स्थानीय आवतजावतमा उल्लेख्य टेवा पुर्याउने विश्वास गरिएको छ।
मेन हाम्रो यो सांस्कृतिक रीतिरिवाजको एउटा त्यसको बारेमा एउटा बाटोमा एउटा चिटिम जस्तै हुन्छ। चिटिमको त्यो भित्रबाट छिरेर अनि हामीहरू प्रवेश गर्नुको कारण चाहिँ के छ भने हाम्रो एउटा शरीर, वजन, मनको पाप अधुरो भएको चाहिँ हटाएर त्यो चाहिँ हाम्रो एउटा शान्ति पिस बनाउनुको लागि एउटा त्यसको लागि एउटा काग्नी भन्छ। त्यो काग्नी अर्थात् चाहिँ हामीले त्यही रीतिरिवाज, पुरानो रीतिरिवाज चाहिँ त्यसको सङ्कलन गरेर हामीले यो चाहिँ निर्माण गरेर काग्नी साम्बा भन्छ कि। पहिला हाम्रो यो बाटोमा तपाईँहरू पनि आउँदा प्रवेश गर्दाखेरि एउटा काग्नी एउटा त्यो भेट्यो होला, पुल चाहिँ है, त्यो साइडमा राखेर पुल चाहिँ हामीले निर्माण गरेको कारण चाहिँ के छ भने हाम्रो शरीर, वचन, मन चाहिँ त्यो पसको पाप गरेको चाहिँ त्यसलाई हटाउनुको लागि, त्यसको लागि हाम्रो एउटा रीतिरिवाज सांस्कृतिक त्यही झल्काउने गरेर राखेको छ।
यो पुल नबन्दा पुल पार्क, वन जङ्गल, घाँस दाउरा ल्याउन, खेतीपाती गर्न यही कर्णाली नदी तर्नुपर्ने बाध्यता थियो। नदी तर्नका लागि बुढाबुढी, बालबच्चालाई निकै समस्या भएको थियो। पुल बनेपछि यहाँका स्थानीय निकै खुसी भएका छन्।
हजुर, यो पुल चाहिँ कस्तो छ नि जी, त्यो जुन हाम्रो चाहिँ सानो काठे पुल बनाउँदाखेरि बर्खा सिजनमा पानी ठुलो आएर बगाएर त्यस्तो गर्ने, अनि पाहाडतिर खेती जाँदाखेरि पनि गाह्रो, बुत्त पाहाड जाँदाखेरि पनि बच्चाहरू पनि बग्ने गाह्रो, यो कर्णालीले गर्दाखेरि त्यसै समस्या परेको थियो।
पहिला यता बाटोघाटो यस्तो जग्गा जमिनको लागि जानलाई धेरै गाह्रो थियो। अहिले यो पुल बन्दाखेरि धेरै सजिलो भयो। ढुङ्गा बोकाउनलाई धेरै सजिलो भयो, गिट्टी बोकाउनलाई धेरै सजिलो भयो। यो पुलको लागि धेरै यस्तो काम लाग्यो, यस्तो काम लाग्यो।
पहिला यो बुद्ध पहाडलाई जगाउँदाखेरि हाम्रो केही पनि थिएन। बुद्ध पहाडमा जाँदाखेरि यो चाहिँ खोला यताबाट पनि खोला आउने, उताबाट खोला आउने, हामी चाहिँ एकदम यता बुद्ध पहाड भने जगाउने गाह्रो गाह्रो पनि भइरहेको थियो। यता खच्चर पनि धेरै आइरहेको थियो। घोडा खच्चरले गर्दाखेरि यहाँ हामी वारिपारी जाँदाखेरि एकदम पानी तरेर पनि जानु भइरहेको थियो। त्यस कारणले हामी कतै बच्चाहरू पनि जान नसक्ने, ठुलो बुढोहरू पनि जान नसक्ने, त्यस कारणले ठेटो मात्रै जाने कारण त्यो पानी तरेर मात्र जाने कारण थियो। अहिले यो पुलले गर्दाखेरि हामीलाई एकदम वारिपारी बुद्ध पाहाडलाई पनि दर्शन गर्ने, यो पाहाडलाई पनि जोगाउने भएकोले हामी एकदम सहज।
स्थानीय सरकारले गर्न नसकेको काम रिकीका ब्रकनर लामा ठिनले कारुन फाउन्डेसन मुगुले गरेको छ। यो संस्थाले बुद्ध धर्मसँग मेल खाने पुल बनाएको हुँदा निर्माणमा खटिने सबैलाई स्थानीय सरकारको तर्फबाट सम्मान गरेको छ। मुगुमा नेपालकै नमुना काग्नी चिटिम शैलीको पुल निर्माणपछि समुदायमा हस्तान्तरण कार्यक्रममा स्थानीयवासीहरूले खुसीका साथ लोपमूलक गहना, स्थानीय वेशभूषा पहिरनमा स्थानीय नाच साथै जनजागृति आधारभूत विद्यालयका विद्यार्थीबाट जनचेतनामूलक नाच र नृत्य समेत प्रस्तुत गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सामुदायिक वनका पदाधिकारीहरूकै संलग्नतामा वनको माटो उत्खनन भइरहेको खुलेको छ। कैलालीको गोदावरी नगरपालिका 2 मा रहेको दुर्गालक्ष्मी महिला सामुदायिक वन उपभोक्ता समितिले सामुदायिक वनको माटो उत्खनन गरेर बिक्री गरेको पाइएको हो। एक रिपोर्ट।
कोइलालीको गोदावरी नगरपालिका सामुदायिक वन क्षेत्रबाट वन उपभोक्ता समितिका अध्यक्ष, वन कर्मचारी र जनप्रतिनिधिको मिलेमतोमा जथाभावी माटो निकालेर बिक्री वितरण भइरहेको छ। टिप्परको प्रयोग गरी वनभित्र स्काभेटर लगेर माटो उत्खनन गरी टिप्परमा ओसार्ने गरेको स्थानीयले बताएका छन्। 2 महिनादेखि माटो उत्खनन गर्ने काम भइरहेको र स्थानीयहरूले अवरोध गर्दा पनि डर धम्की दिने गरेको स्थानीयको भनाइ छ।
तिमीहरूको घरबाटै लगाइदिन्छु, तिमीहरूलाई हिँड्ने बाटो साटो केही पनि हुँदैन, बढी गऱ्यो भने न्यायबाट लगाइदिन्छु, अधिकरणमा गरेर अधिकरणमा बस्ने, अझ अधिकरणमा बसिसकेपछि तिमीहरू बोल्न पाउँदैनौ, हाम्रो त के हक अधिकारै छैन जस्तो कुरा गर्नुहुन्छ कि उहाँहरूले।
त यसरी त उ गर्न पाउनुहुन्न भन्दाखेरि नै तपाईँहरूले केही गर्न पाउनुहुन्न, तपाईँहरूले हक दाबी गर्न पाउनुहुन्न, यो माटो हामीले जे गरौँ तपाईँहरूले त्यहाँसम्म खोजी नीति गर्नै पाउनुहुन्न भन्नुभयो। अनि त्यसपछि यहाँको बासिन्दालाई कुनै पनि यहाँको बस्तीलाई नसोधिकन एक्कासी आउने यसरी यो रुख अब लागेको यो फलफुल यो सब यो यहाँ बगैँचा थियो, यो बेलाउतीका हो, आँपका कागतीका थिए यहाँनिर सब उहाँहरूले उ गरिदिनु भयो, तहस महस बनाइदिनु भयो। तपाईँहरूको घरै बास उठाइदिन्छु, जतिखेर पनि घरै बास उठाइदिन्छु भन्ने यो शब्द नआउनु पऱ्यो, नगर्नु पऱ्यो।
संरक्षणको जिम्मा पाएको सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीको संलग्नतामा नै उत्खनन भइरहेको उनीहरूको आरोप छ। जिम्मेवार निकाय नै उत्खननकर्ताको पक्षपोषमा लाग्दा प्राकृतिक सम्पदाको दोहन भइरहेको छ। सामुदायिक वनले माटो निकाली स्थानीय ठेकेदारलाई बिक्री वितरण गर्दै आएको स्थानीय बासिन्दा बताउँछन्। दुर्गालक्ष्मी महिला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष शिवा कडायतले सामुदायिक वनभित्र नर्सरी बनाउने भएकाले स्थानीय ठेकेदारले सामुदायिक वनभित्र तारजाली गरिदिने शर्तमा माटो दिएको स्वीकार गरेका छन्।
माटो हाम्रो यस्तो हुन्छ, माटो के हुन्छ भनेपछि अब हामीले कसैलाई आएर खनिदेऊ भनेर जेसिबी लगायो भने हामीले एक घन्टाको 3000 रुपियाँ दिनुपर्ने हुन्छ जेसिबीलाई, होइन। त्योभन्दा अगाडि हामीलाई थाहा थिएन, जेसिबी पनि लगायौँ हामीले, घन्टाको 3000 रुपियाँ पनि तिर्यौँ कि। अनि अब कुनै मान्छे आएर म तपाईँहरूको यहाँ यस्तो बनाइदिन्छु, तारबार दिन्छु, माटो म लैजान्छु भन्दा, किनभने हाम्रो सामुदायिकको पैसा बच्यो नि त, बच्यो, तार पाइने भयो भनेर हामीले माटो उसलाई दिया हो। किनभने हामीलाई यहाँ चाहिएको भए हामी यहाँ राख्थ्यौँ माटो, किनभने हामीलाई वनभित्र माटो चाहिएको छैन। अब वनभित्र माटो नचाहिएको हुनाले हामीले दिया हो।
सरकारी सम्पत्ति र वन संरक्षणका लागि क्रियाशील रहेको व्यक्तिबाट जथाभावी माटो निकाल्ने कार्य भएको हो। वनका पदाधिकारी, जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा अवैध ढङ्गले माटो बिक्री गरेर लाखौं रुपैयाँ राजस्व समेत हिनामिना भएको छ। अहिलेसम्म उक्त वनबाट लाखौं रुपैयाँको माटो बिक्री वितरण गरिसकेको भए पनि सरकारवाला निकाय मूकदर्शक भएर बसेका छन्। सब डिभिजन वन कार्यालयले माटो उत्खननका बारेमा कुनै जानकारी नै नभएको बताउँदै सामुदायिक वनको माटो कानुनी रूपमा पनि बिक्री वितरण गर्न नपाइने बताएको छ।
त्यसो हुनाले अब यो बारेमा म चाहिँ जानकार छैन र म कहाँ स्टाफहरूबाट पनि त्यो सूचना आएको छैन अनि सामुदायिक वन पदाधिकारीहरूबाट पनि त्यो सूचना आएको छैन। त्यसैले के भएको भन्ने कुरो मलाई थाहा छैन। अब माटो चाहिँ त्यसरी बिक्री गर्न नपर्ने हो, बिक्री गर्न नपाउने हो सामुदायिक वनबाट बिक्री गरेको हो भने। अरू केही कार्यक्रम हो भने अब जानकारी अहिले छैन।
केही सानातिना कामहरू सामुदायिक वनले आफ्नो योजनाभित्रको चाहिँ गर्न सक्छन् होइन, तर अब त्यो कस्तो खालको भएको त्यहाँ चाहिँ अब हेरिएको छैन। अब सानोतिनो कामहरू हुन सक्ला, तर अब त्यो माटै खन्ने ठुलै खन्ने त्यस्तो खालको कामहरू चाहिँ गर्न मिल्दैन।
माटो निकालेर गहिरो खाल्डो बनेपछि स्थानीय बासिन्दाले संलग्नलाई कारवाही गरी तत्काल माटो निकाल्ने कार्य रोकिदिन माग गर्दै आएका छन्। स्थानीय बजारमा माटोको प्रति टिप्पर 4000 देखि 5000 रुपैयाँ पर्दछ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
उद्योगीहरूले राज्यले चासो नदिँदा मुलुकमा औद्योगिक लगानीको वातावरण बन्न नसकेको दुखेसो गरेका छन्। उद्योगी व्यवसायीले पाइरहेको दुःखलाई सहजीकरण गर्न एकद्वार प्रणाली लागू गर्न माग गरे पनि सरकारले चासो नदेखाएको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
भैरहवाका उद्योगी व्यवसायी उद्योगको अवस्था र सरकारको व्यवस्थाका कारण निराश देखिएका छन्। भैरहवा क्षेत्रका उद्योगी व्यवसायीले उद्योग सञ्चालनका लागि उपयुक्त नीति र व्यवसायीलाई सहजीकरण गर्नेतर्फ सरकारले ध्यान नदिएको गुनासो गरिरहेका भए पनि सुनवाई खास भएको छैन। चेम्बर अफ कमर्स रूपन्देहीको आयोजनामा भैरहवामा जारी 7औं लुम्बिनी महोत्सव स्थलमा सोमबार आयोजित उद्योग प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागीले उद्योग दर्ता गर्नेदेखि कर बुझाउन जाँदासम्म व्यवसायीले राज्यको निकायबाट अनेक हैरानी र शास्ति खेप्न बाध्य हुनु परेको दुखेसो सुनाए। उद्योगी व्यवसायीले पाइरहेको दुःखलाई सहजीकरण गर्न एकद्वार प्रणाली लागू गर्न माग गरे पनि सरकारले चासो नदेखाएको उद्योगीको गुनासो छ। नीतिगत अप्ठ्यारोका कारण नेपालमा व्यवसायीहरू विदेश पलायन हुन थालेको उनीहरूको चिन्ता छ। उद्योग सञ्चालनका लागि स्वदेशमै कच्चा पदार्थको उपलब्धता भएर पनि नीतिगत अप्ठ्यारो यस्तै क्रसर उद्योग सञ्चालनका लागि अनुमति दिएको सरकारले विगत 10 वर्षदेखि नवीकरण नगरेर आफ्नै सम्पत्तिको उपभोग गर्ने अधिकारबाट उद्योगीहरूलाई वञ्चित गरेको भन्दै आक्रोश समेत पोखे।
उद्योगलाई दर्ता गर्ने पहिलो स्टेपमै धेरै झन्झटिलो हो। तपाईँको चाहिँ एक ठाउँबाट विभिन्न ठाउँबाट स्वीकृति लिनुपर्ने जुन एउटा व्यवस्था छ नेपाल सरकारको, त्यो व्यवस्थालाई चाहिँ संशोधन गरेर एकद्वार प्रणालीबाट चाहिँ दर्ता गर्ने प्रक्रिया राख्नुपर्छ। जस्तै कुनै घरेलुमा गर्नुपर्छ, कुनै नगरपालिकामा गर्नुपर्छ, कुनै वाणिज्यमा गर्नुपर्छ, कुनै उद्योग विभागमा गर्नुपर्छ, कुनै कम्पनी रजिस्ट्रार। यसलाई पनि विशेष त हामी चाहिँ उद्योगीहरूले यो झन्झटिलो भयो, एकदमै साह्रो। एउटा उद्योग खोल्दाखेरि चाहिँ झन्डै यति धेरै झन्झट छ कि उद्योग लगाउनभन्दा पहिल्यै उद्योगी हेरेसमेन्ट भइसकेको हुन्छ। त्यसलाई कसरी एकद्वार प्रणालीमा लैजान सकिन्छ, त्यसमा चाहिँ विशेष निहित रहेर पनि हामी अगाडि बढ्न चाहन्छौँ।
राज्यले लिएर आएको नीति नियममा हामी सबैले मान्न तयार, हामी सरकारसित लीलामणि पौडेल मुख्य सचिव भएको बेलामा हामीले भनेका पनि थियौँ र त्यो अहिलेसम्म लागू भएको छैन। राज्यले कि त त्यस्तो हामीलाई जमिन दियोस्, त्यो ठाउँमा हामी गएर उद्योग खोल्छौँ, होइन भने त्यही ठाउँमा राज्यले त्यो निकास निकाल्नेसम्म नवीकरण गरेर चल्न दियोस्। नवीकरण गर्दा हाम्रा दुईवटा समस्या परेका छन्। एउटा, हामीले उद्योगबाट हामी विस्थापित हुन्छौँ भनेर पनि बेचेर गर्न सकेका छैनौँ, त्यसलाई बेच्न सकेका छैनौँ र अर्को ब्याङ्किङ कारोबार गर्न सकेका छैनौँ। र यी प्रचुर सम्भावनाका कुरा त सरले पूर्व सरले भनिसक्नुभयो। र दिनको 1250 गाडी यहीँबाट जान्थ्यो, एक दिनमा 5 करोड बराबरको गिट्टी हामीले यहीँ छिमेकी राष्ट्रमा बेचेर नेपाल पैसा भित्राउँथ्यौँ। तिनी समस्याहरू अहिले अब देश आर्थिक सङ्कटमा डुबेको छ।
यो 6 लाख हेक्टर ग्रेड लाइन ग्रिनरी गर्ने हो भने झन्डै 1 खर्ब, यो रिभर बेल्ट 1 खर्ब र तपाईँको किसानको आलिया 1 खर्ब, 3 खर्ब करिब चाहिँ देशमा आउटपुट हुने मोटामोटी तथ्याङ्कले देखिन्छ। यस्तो प्रक्रियामा गभर्मेन्टले लिज होल्ड प्रक्रियाहरू सरल गर्ने, मलाई अहिले मुक्तिनाथ क्षेत्र दिने हो भने र अन्तिममा उत्पादन हुने अवस्थामा 5 देखि 10% 15% राज्यले लिएर दिने हो भने म ग्रिनरी गरिदिन सक्छु।
उद्योगी व्यवसायीका गुनासा सुनेका सरकारी निकायका अधिकारीहरूले संघ र प्रदेश अनुसारका कानून फरक हुनु, पटक पटक नियमावली परिवर्तनले काम गर्न समस्या भएको जनाए।
अब यो उद्योगको नीति बनाउँदा, उद्योगको कानुन बनाउँदा यसरी उपस्थित हामी त जम्मा अहिले यतिजना मात्रै छौँ। यो लुम्बिनी प्रदेशभरिका उद्योगिक व्यवसायी प्रतिष्ठानहरूका लागि सबैलाई अब भनौँ न के अरे पर्यटन व्यवसाय होला हुनुहुन्छ होला, कुनै उद्योगी हुनुहुन्छ, कुनै चाहिँ अब यातायातका व्यवसायीहरू हुनुहुन्छ, सबैलाई के अब यातायात व्यवसाय भनेपछि फेरि यातायातको मात्रै कानुन चाहियो, फेरि त्यो फेरि उद्योगसँग नमिल्ला, होटलसँग नमिल्ला, होइन? त्यसो भए त्यो सेक्टर सेक्टर छुट्याएर।
यो खालका सवालहरू उठाउनु भएको छ र यसको सन्दर्भमा हामीहरूले तत्कालै गर्नुपर्ने कार्यहरू यी छन् भन्ने हिसाबले हामीहरूले मन्त्रालयका विभिन्न खालका फोरमहरूमा, कार्यक्रमहरूमा राख्ने पनि यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूको सँगकै सहकार्यमा सहज हिसाबले कसरी सेवा प्रवाह हुन्छ भन्ने बाटोमै हामीहरू लाग्नेछौँ र त्यसरी आगामी दिनमा मेरो जुन प्रशासन सञ्चालन भनौँ त्यो हिसाबले जाने कुरा यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
व्यवसायीले सबै किसिमका दर्ता नवीकरण एकै ठाउँबाट हुनुपर्ने, कार्यालय पछि लिइने कर हटाइनुपर्ने, सहुलियत कर्जा, शान्ति सुरक्षा, पहुँच मार्ग निर्माण लगायतमा सरकारले सहयोग गर्नुपर्ने धारणा राखेका थिए। यस्तै जेनजी आन्दोलनपछि औद्योगिक सुरक्षाको त्रास बढ्दो अवस्थामा रहेको गुनासो समेत गरे। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news.
Sports न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
Nepal Premier League NPL season 2 प्रतियोगिता जारी छ। आठवटै फ्रेन्चाइज टोलीले उपाधिका लागि दमदार प्रतिस्पर्धा गरिरहेका छन्। मैदानभित्र र बाहिरका विषयले एनपीएल चर्चाको शिखरमा भए पनि म्याच फिक्सिङ र बेटिङ शङ्काले आलोचना बढ्न थालेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले म्याच फिक्सिङको प्रयास गरेको भन्दै दुईजना पक्राउ गरेको एक सातापछि मैदानभित्र बेटिङ खेलाइरहेको अवस्थामा 8 जना पक्राउ गरेको छ। यसले एनपीएलको भविष्यलाई समेत अन्धकारमा पुर्याउने आशंका बढाएको छ। एक रिपोर्ट।
के एनपीएल बेटिङ सट्टेबाजी र फिक्सिङको चंगुलमा फस्दैछ? प्रश्न उठ्न थालेका छन्। Nepal Premier League NPL season 2 मा म्याच फिक्सिङको आरोपमा दुईजना पक्राउ परेको घटना सेलाउन नपाउँदै सट्टेबाजीको घटना बाहिरिएको छ। एनपीएल सिजन 2 लाई मुख्य टार्गेट गरेर विभिन्न गृह संलग्न भएको तथ्य बाहिरिएका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टियु मैदानभित्रैबाट stake.com, wetbook.com लगायतका वेबसाइट तथा एप्लिकेसनबाट अनलाइन बेटिङ गरिएको पाइएको तथ्य खुलाएको छ। अपराध अनुसन्धानले बल्खुबाट 8 जनालाई पक्राउ गरी जिल्ला प्रहरी परिसर पठाएर अनुसन्धान प्रक्रिया अघि बढाएको छ। उनीहरूले 2 करोडसम्मको कारोबार गरेको अनुसन्धानमा देखिएको हो। पक्राउ परेका उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 बमोजिम अनुसन्धान र कारबाही अघि बढाइएको काठमाडौँ प्रहरी परिसरका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले बताए।
10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाखको ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ। यो इन्भेस्टिगेसनकै क्रममा हाम्रो कस्टडीमा छ अहिले र यसमा stake.com, betbook.com जस्ता वेबसाइटहरू यो बेटिङको लागि प्रयोग भएका छन् र यसैसित रिलेटेड अन्य एप्लिकेसनहरू पनि बेटिङको रूपमा।
पक्राउ पर्नेमा भारत आन्ध्र प्रदेश प्रकाशम जिल्ला पामोर गाउँघर भई काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने राजा यदुला, महेश बाबु, पण्डित श्रीनिवासलु, शेख सोयोब, नवीन मण्डेला, मोहम्मद रफी शेख, साई कुमार, तम्सी सेट्टी तथा शेख चन्द बसल रहेका छन्। यस घटनाले नेपाली खेलकुदको वर्तमान धरोहरका रूपमा रहेको एनपीएलको बदनामी भएको छ। यस्तो घटनाप्रति एनपीएलको स्टेक होल्डर नेपाल क्रिकेट संघ क्यान समेत चनाको हुनुपर्ने देखिन्छ। उसो त क्यानमाथि समेत विभिन्न वेटिङ कम्पनीसँग सहकार्य गरेको आरोप नलागेका होइनन्। दफा न्युजदेखि सुदूरपश्चिम रोयल्सको बाजी स्पोन्सरबारे क्यानमाथि प्रश्न उठिरहेका छन्। क्यानका पदाधिकारीहरूले प्रतियोगिता नै प्रभावित हुने डरले बोल्न मानिरहेका छैनन्। तर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता काजी कुमार आचार्य अनुसन्धानको सुई सोझिन सक्ने संकेत गर्छन्।
हामी त्यसको निगरानी पनि गरिरहेका छौँ। अब भोलिका दिनमा त्यस्तो केही कुरा देखियो भने थप अनुसन्धान गर्नुपर्ने पनि हुनसक्छ, तर अहिलेसम्म त्यस्तो कहीँ कतै आयोजकहरू अथवा अन्य व्यक्तिहरूको समर्थनमा भएको भन्ने कुरा चाहिँ अहिलेसम्म देखिएको छैन, खुलेको पनि छैन। अब एउटा खेलमा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको प्रतिनिधित्व भएर खेल हुनु सबैको एउटा गर्वको कुरा हो। सबैले यसलाई सपोर्ट र समर्थन गरिरहेको अवस्था छ र कोही निहित व्यक्तिहरूले यसमा एउटा अनलाइन बेटिङको रूपमा यसलाई त्यसरी संलग्न भएर पनि गरेका हुन सक्छन्। ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, आउँदै पनि छन्।
यसअघि एनपीएल खेल्ने खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुईजनालाई पक्राउ गरेको थियो। भारतको हरियाणा रानीमहाल पानीपतका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाको बारबर्दिया नगरपालिका 8 का मगरगढी घर भई भारतको चण्डीगढ बस्दै आएकी 24 वर्षीय रेबिकासँग ठकुरी प्रहरी अनुसन्धानमा छन्।
त्यसको अनुसन्धान गरिरहेका छौँ। तिनीहरूको प्रयोजन चाहिँ फरक थियो। तिनीहरू चाहिँ एउटा फरक उद्देश्य राखेर खेलाडीसँग एप्रोच पुर्याउन खोजेका थिए।
उनीहरूको प्रस्तावलाई खेलाडीले नमान्दाखेरि यो कुरा बाहिर आयो। त्यसपछि प्रहरीले अनुसन्धान गर्यो। अहिले उनीहरूलाई म्याथ गरेर थुनेर अनुसन्धान भइरहेको छ।
यस्तोमा एनपीएल मार्फत नाम दाम र इमान भरपुर कमाइरहेको क्यानले फिक्सिङ र बेटिङ घटनालाई नजरअन्दाज गरी ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्नेछ। क्यान र सम्बन्धित निकायले चनाखो मात्रै होइन, आम रूपमा उठेका प्रश्नको जवाफ समेत दिन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8को अन्त्यमा पुनः हेडलाइन्स। सचिवालयमा कर्मचारीमा श्रीमतीदेखि आफन्त भर्ती गर्दा प्रधानमन्त्री कार्कीको राजीनामा मागियो। सचिवालयले गर्यो नियुक्तिको बचाउ, रोकेन नीतिगत भ्रष्टाचार। सर्वसम्मत अध्यक्ष बन्ने ओलीको चाहना विपरीत ईश्वर पोखरेलले प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिने। पूर्व राष्ट्रपति भण्डारीको साथले उत्साह, एकताको महाधिवेशनमा ओलीको जोड।
एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्ने।
कंग्रेसमा विशेष महाधिवेशनको चटारो बढ्दै गगन-विश्व चुनावअघि देउवा हटाएरै छोड्ने रणनीतिमा, चुनावमा आफै हस्ताक्षर गर्ने देउवाको रणनीतिमा गगनको काउन्टर। जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोग र सेनाबीच टसल जारी। सेना संविधानको हवाला दिँदै बयान नदिनेमा दृढ। सुरक्षा जिम्मेवारीदेखि आन्दोलन सकिएपछिको सक्रियतामा प्रश्नै प्रश्न। र एनपीएल दोस्रो संस्करणमा सट्टेबाजी गराएको आरोपमा प्रहरीले धमाधम पक्राउ गर्न थाल्यो सट्टेबाजहरू। एनपीएलमै अनाधिकृत विज्ञापन, क्यानमाथि कारबाहीको दबाव।
प्रस्तावलाई खेलाडीले नमान्दाखेरि यो कुरा बाहिर आयो। त्यसपछि प्रहरीले अनुसन्धान गर्यो। अहिले उनीहरूलाई।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।